फेसबुकमा फोटो देख्नु भएको रहेछ अनि मलाई गाली गर्नुभएको थियो अनि भनिराख्नुहुन्थ्यो उसको न्युमा धेरै झगडा भइरहेको थियो घरमा। नै उसलाई बिहे गरिस् भने नि म घरमै राख्दिनँ, स्वीकार्दिनँ भनिराख्नुहुन्थ्यो। नै मम्मी अहिले बोल्नुहुन्न अनि जस हामीलाई नै एक्सेप्ट गर्नुभएको छैन मम्मीले। हामी भागेको एक महिनामा चाहिँ हामीले त्यस्तै नसकेरै उसको मोबाइल थियो अनि हामीले मोबाइल बेचेर स्ट्रगल गरेको थियौँ। कहिलेकाहीँ यत्तिकै केही नखाएर पनि सुत्थेँ, कहिले भात र अचार मात्रै खाएर पनि सुत्थ्यो।
तपाईँले उहाँसँग हिँड्नु गइसक्नु भएपछि त समस्या आएछ नि कोठामा होइन, कस्तो सोच्नुभयो?
त्यस्तो खासै त सोचेन। अब उसले फर्स्टमा जाने बेला नै भनेको थियो, गरेपछि दुवैजना सँगै गर्ने, दुवैजना दुःख कष्ट गर्ने, एकजना बस्ने एकजना दुःख गर्ने चाहिँ नगर्ने, दुवैले बुझ्नुपर्छ भनेको थियो। त्यसै कारणले अब अहिले नै बुझिरहेछौँ नि त। अब सानैमा या सानै उमेरमा नै दुःख कष्ट भयो भोगी थाहा पाएको छौँ, त्यही भएर केही लाग्दैन। नखाएर बस्दा नै हामीलाई कुनै प्रब्लम थिएन, दुईजना एकअर्काको अनुहार हेर्दै नै हाँसेर बस्थ्यो कि होइन। उसले अर्निङ गरेन भनेर चाहिँ आएको छ, केटीले काम गर्यो अनि केटा चाहिँ सुतेर खायो भनेर त्यस्तो कुरा आइरहेछ होइन। अब पहिल्यैदेखि मन पराउनु हुन्न थियो, त्यो मलाई थाहा थियो। अनि अहिले चाहिँ अब दुईजना भागिसक्यो, नगर्नु गल्ती गरिसक्यो, एकचोटि स्वीकारेर बेला बेलामा फोन गरेर राम्रो मुखले बोल्दै पुग्छ। दिनभरि के मोबाइल चलाएर बस्यो, भाँडाकुँडा सबै झुटो खदा,
होइन, साथीहरू आएको थियो अनि साथीहरूसँग बाहिर एकछिन गएको नि,
बाहिरै मात्र डुलेर बस्छ, काम पनि नगर, अनि थाकेर आएको बुढीलाई पनि नहेर।
भोलिदेखि गर्छु नि।
त्यो डायलग त जहिले पनि सुनिरह मैले यस्तरी।
के गर्नुहुन्छ?
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
दर्शकवृन्द नमस्कार। अनलाइन हरपल हेरेर बसिरहनु भएको सम्पूर्ण महानुभावहरूमा म रोहितको हार्दिक स्वागत तथा अभिवादन। आज हामीसँग यस्तो एउटा उदाहरणीय जोडी हुनुहुन्छ, तपाईँहरूले टिकटक र युट्युबमा पनि देखिसक्नु भएको छ। यो जोडी कसरी विवाह बन्धनमा बाँधिनु भयो त्यो कुराहरू पनि खोतल्नेछौँ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ अनलाइन हरपलमा। तपाईँहरू दुवैजनालाई हार्दिक स्वागत छ।
Thank you so much.
Thank you.
एकदमै क्युट, एकदमै इनोसेन्ट हुनुहुन्छ तपाईँहरू होइन। तपाईँहरूलाई धेरै दर्शक श्रोताले नि मन पराइदिनु भएको छ, टिकटक पनि गर्नुहुन्छ। परिचयबाटै सुरु गरौँ, तपाईँको परिचय?
मेरो नाम अरी श्रेष्ठ।
मेरो अभि छेत्री।
तपाईँहरू अहिले विवाह बन्धनमा बाँधिसक्नु भएको हो कि रिलेसनसिपमा मात्रै हो?
हामी विवाह बन्धनमा भन्दा नि हामी भागेर बिहे गरेको हौँ। खासै प्रपरली म्यारिड त भएको छैन, सिन्दुर पोते भएको छैन, त्यसैले अहिले कपाल चाहिँ भनिन्छ।
तपाईँहरूलाई कपाल भन्न मिल्छ होइन?
हजुर
विवाह चाहिँ विधिवत ढङ्गले चाहिँ गर्नु भएको छैन, तर सँगै बस्दै आउनु भएको छ।
हजुर, अब छिटै नै गर्ने सोचमा छौँ।
तपाईँहरूको यो जोडी भनौँ न होइन, इन्टरकास्ट हो है?
हजुर।
तपाईँ छेत्री, उहाँ चाहिँ श्रेष्ठ होइन?
हजुर।
हजुर,
तपाईँहरू कसरी भेट हुनुभयो सुरुमा बताइदिनुहोस् त।
हामी चाहिँ खास स्कुलमा म चाहिँ नयाँ बनेर गएको थिएँ 8 क्लासमा हुँदा, अनि स्कुलमै भेट्यौँ। त्यसपछि साथीबाट बेस्ट फ्रेन्ड बनेको थियो, उसको बेस्ट फ्रेन्डसँग मेरो लभ परेको थियो, अनि हामी बेस्ट फ्रेन्ड बनेको थियौँ। अनि उसले फर्स्टमै मन पराएको थियो, तर उसले भनेको थिएन उसको साथीसँग लभ पऱ्यो भनेर। अनि जब अलि टर्चर गर्छ भन्ने उसलाई थाहा भइसकेपछि उसले 11मा प्रपोज गरेको थियो, अनि त्यहाँदेखि रिलेसन स्टार्ट भयो।
तपाईँले नै पहिला प्रपोज गर्नुभयो कि उहाँले गर्नुभयो?
उसले गरेको।
हो, तपाईँले प्रपोज गर्नुभएको थियो?
हजुर।
तपाईँले पहिला उहाँसँग बेस्ट फ्रेन्डको रिलेसन राख्नुभयो होइन?
हजुर।
कति समय चल्यो त्यो बेस्ट फ्रेन्डको रिलेसन?
हाम्रो 2 वर्ष।
2 वर्षसम्म बेस्ट फ्रेन्ड भएर बस्नुभयो।
हजुर।
त्यो बेला चाहिँ तपाईँहरूको कुराकानी कस्तो खालको हुन्थ्यो?
नै त्यही धेरै हुँदैन थियो, हामी हप्तामा एक दुईचोटि बोल्थ्यौँ, बेस्ट फ्रेन्ड हो नि, अब त्यस्तो धेरै कुरा सेयरहरू हुँदैन थियो,
भेटघाट हुन्थ्यो?
भेटघाट हुन्थ्यो त्यही स्कुलमा घर जाने बेला मात्रै हुन्थ्यो। हामी स्कुलमा पनि खासै त्यति बोल्दैन थियो। हजुर।
तपाईँहरू डेटिङ पनि जानुभएको छ?
जान्थ्यो कपालसित
पहिला रिलेसन कपल्स हुँदा
कपाल हुँदाखेरि चाहिँ डेटिङमा जानुभयो। पहिला बेस्ट फ्रेन्ड हुँदा त जानु भएन कि जानुभयो?
नै गएँ।
नै हामी बेस्ट फ्रेन्ड हुँदा त्यस्तो बाहिर भेट्दैन थियो, स्कुलमा घर जाने बेला भेट्थ्यो, त्यति मात्र हो।
तपाईँहरूले कहिलेदेखि चाहिँ कपालमा परिणत हुने अथवा एकअर्कालाई मन पराउने र सँगै जिउने सँगै बस्ने भनेर चाहिँ सोच्नुभयो र प्रपोज गर्नुभयो?
हामीले साउन 22 गते।
कति समय भयो अहिले?
अहिले 1 वर्ष हुन्छ, अब आउने 22 गते हाम्रो 1 वर्ष हुन्छ।
2 वर्ष बेस्ट फ्रेन्ड हुनुभयो होइन, त्यस पछाडिको 1 वर्ष चाहिँ प्रपोज गरिसकेपछिको भयो है।
हजुर।
डेटिङ चाहिँ कता कता जानुभयो?
नै खासै त्यस्तो गएन। फर्स्ट भन्नाले हामी चाहिँ डेटिङ भन्नाले हामी त्यस्तो धेरै टाढा टाढा जाँदैन थियो, त्यही घरबाट हल्का यता पार्क थियो, युएन पार्क, शङ्ख पार्कहरू त्यतातिर भेट्ने मात्रै गर्थ्यो। त्यस्तो डेटिङ भनेर टाढा टाढा घुम्न जाने त्यस्तो चाहिँ कहिले गरेन।
गरेछ।
कहिले?
उहाँले ढाँट्नु भयो है, उहाँले ढाँट्नु भयो।
होइन होइन, झोर एकचोटि झोर जाँदा चाहिँ गएको थियो।
झोर नमो बुद्ध
अनि हाम्रो अरू नेम पनि त्यहीँबाट स्टार्ट भएको हो।
अनि नमो बुद्धतिर पनि गएको छ। टाढा टाढा धेरै चाहिँ होइन, कहिलेकाहीँ मात्र गएको छ।
नवबुद्ध जानुभयो?
अँ गयो।
खास नवबुद्धमा तपाईँहरू डेटिङमा जानुभयो, त्यहाँ घुम्नुभयो कि के गर्नुभयो?
नै
होइन, डेटिङ होइन, हामी
डेटिङमा होइन, हामी फ्रेन्डली फ्रेन्ड्सहरू साथीहरूसँग गएको थियो, त्यस्तो डेटिङ भनेर गएको थिएन,
ए तपाईँहरू दुईजना मात्रैको डेटिङ चाहिँ जानुभएको छैन?
त्यस्तो भएको छैन।
कहिले पनि त्यस्तो भएको छैन। टाढा टाढा हामी जहाँ गए नि साथीहरूसँग नै जान्छौँ।
साथीहरूसँगै जाने साथीहरूसँगै आउने भयो, अनि घर नजिक नजिक चाहिँ भेटघाट गर्न चाहिँ डेटिङै जानुभयो होइन?
अँ त्यो त पार्कतिर जान्थ्यो दुईजना मात्र चाहिँ, नत्र यस्तो टाढा टाढा चाहिँ साथीहरूसँगै जान्थ्यो ग्रुप बनाएर, नत्र गएको छैन।
पहिला प्रपोज चाहिँ कसले हान्नुभयो अरे?
उसले
हो, तपाईँले उहाँलाई प्रपोज गर्नुभयो नि होइन, उहाँसँगै जीवन बिताउँछु भनेरै गर्नुभएको हो कि केमा एट्र्याक्सन हुनुभयो?
हजुर।
एट्र्याक्सन मात्रै थियो कि लभ थियो कि के थियो त्यो?
अनि मैले उसलाई पहिला 2 वर्षदेखि लाइक गर्थ्यो, मैले भन्न मात्रै सकेको थिएन। अनि पछि उसको अलिअलि बारेमा थाहा हुनलाई उसलाई उसले टर्चर दिन्छ अरे के के थाहा हुन आँट्यो। अनि मैले उसलाई प्रपोज गरेको थियो, त्यसकोसँगै बस्छु भनेर थियो। अनि तर खै उसले चाहिँ के भनेर एक्सेप्ट गर्यो मलाई त्यो थाहा भएन, म चाहिँ उसँगै बस्छु भनेर एक्सेप्ट गरेको थिएँ। मेरो योभन्दा पहिला पनि रिलेसन एक दुईजनासँग थियो, तर यसरी मैले रियलमा भेटेर त्यसरी चाहिँ मेरो फेसबुकको रिलेसन थियो, फेसबुकमा ब्रेक भएको थियो। मैले न उनीहरूलाई रियलमा देखेँ न रियलमा भेटेँ, रियलमा भेटेर देखेँ भनेको फर्स्ट रिलेसन उयो हो।
फर्स्टै तपाईँहरू है। अनि तपाईँलाई उहाँले प्रपोज गर्नुभयो, एकैपटकमा स्वीकार्नुभयो कि टाइम लगाइदिनु भयो?
एकैपटकमा स्वीकार्यो। मतलब एकछिन मैले उसलाई सबै कुरा भनेँ, उसले प्रपोज गरिसकेपछि हाम्रो बारेमा अर्को उसको साथीसँग चलेको थियो, अनि थाहा छ कि छैन यस्तो तिमीलाई सबै थाहा हुँदा पनि किन यस्तो गरे भनेर सबै भने। अनि उसले पनि मलाई थाहा छ उसले कस्तो गर्छ, त्यही भएर ऊबाट बचाउनलाई मात्र भनेको यस्तो उस्तो भने। अनि हो रहेछ, अब बचाउनलाई एकजना साथी पाइन्छ भने किन नगर्नु भनेर मैले पनि स्वीकारेँ।
स्वीकार्नुभयो अनि त्यहाँदेखि तपाईँहरू एकअर्कामा एकअर्कालाई सुम्पिनु भयो।
अँ अनि उसँग रिलेसनमा बसेपछि नि अब मम्मी बाबाले जसरी पनि थाहा पाउनु नै थियो भनेर, अनि किन अर्का समाजबाट सुन्नु, म आफै नै भन्छन् र अनि भनेर उसलाई घरमा लगेर अनि भने सबै कुरा।
मम्मी बाबालाई उहाँसँग हामी अहिले रिलेसनमा छौँ होइन, हामी बिहा पनि गर्न चाहन्छौँ भनेर भन्नुभयो।
अनि मम्मी बाबाले नि अहिले पढाइ छ, पढाइसकेर चाहिँ पछि अब बिहे नै गर्नु छ भने पढाइसकेर आफू दुईजना सेटल भइसकेपछि गर, अहिलेको लागि रिलेसनमा बस्दा हामी केही भन्दैनौँ भन्नुभयो।
तपाईँको मम्मी बाबा त एकदमै बुझ्नै हुनुहुँदो रहेछ है।
अब बुझ्ने नै भन्नु।
तपाईँको मम्मी बाबाले चाहिँ के भन्नुभयो?
मेरो बाबा हुनुहुन्न, मम्मी चाहिँ हुनुहुन्छ।
मम्मी हुनुहुन्छ।
हजुर।
बाबा कहाँ जानुभएको?
बाबा भन्नाले मम्मी र बाबाको पहिले मम्मीले बाबालाई छोड्नु भएको पहिले 13-14 वर्ष अगाडि। बाबाले त्यस्तै रक्सीहरू खाने, मम्मीलाई टर्चर दिने गरेर।
अनि बाबा कहाँ हुनुहुन्छ त्यतिखेर?
नै हामीलाई थाहा छैन बाबा
बाबा हुनुहुन्छ नि यहीँ होइन?
खै नदेखेको नभेटेको पनि केही खबर पनि सुनेको छैन, धेरै भइसक्यो।
यो भिडियो तपाईँको बाबाले हेरिरहनु भएको छ भने के भन्नुहुन्छ उहाँलाई?
नै मलाई ड्याडी त चाहिँदैन। मेरो सबै अब ड्याडीले त्यस्तो हामी बच्चा बेला हामी सानै थियौँ, अब मम्मीलाई छोडेर अब मम्मीले हामी तिनैजनालाई धेरै स्ट्रगल गरेर यति ठुलो बनाउनु भएको छ। अनि अब सानो बेला मम्मीले हामीलाई यस्तो दुःख गरेर पाल्नुभयो। अनि पछि ड्याडी मलाई पछि अहिले ड्याडी आउनुहुन्छ भने मलाई म ड्याडी चाहिँदैन। बच्चैदेखि ड्याडी मम्मी दुइटैले स्ट्रगल गरेर हामीलाई यत्रो बनाएको भए चाहिँ ड्याडी पनि चाहिन्थ्यो होइन। अब ड्याडी बच्चै बेलामा छोडेर जानुभयो, सबै मम्मीलाई उ गरिदिनु भयो। अनि मम्मीले हामी तिनजनालाई यत्रो ठुलो बनाउनु भयो। अनि पछि अहिले चाहिँ मलाई ड्याडी चाहिँदैन, सबै मम्मीले गरेको थियो, अब मलाई मम्मी मात्रै चाहिन्छ।
जे होस् पाल्ने बेलामा हुर्काउने बेलामा ड्याडीले छोडेर जानुभयो, त्यही कारणले गर्दाखेरि ड्याडी चाहिँदैन भन्नुभयो है।
हजुर।
अनि तपाईँको रिलेसनसिप भयो दुईजनाको है, तपाईँले मम्मीलाई भन्नुभयो त हामी रिलेसनसिपमा छौँ, अब बिहा गर्न चाहन्छौँ भनेर भन्नुभयो?
नै हाम्रो रिलेसन चाहिँ मम्मीले फेसबुकको थ्रुबाट थाहा पाउनु भएको, फेसबुकमा फोटो देख्नु भएको रहेछ। अनि मलाई गाली गर्नुभएको थियो। अनि भनिराख्नुहुन्थ्यो। उसको न्युमा धेरै झगडा भइरहेको थियो घरमा।
खास खास तपाईँलाई उहाँसँग चाहिँ अब रिलेसनमा नबस, उहाँलाई विवाह गर्नु पर्दैन, म बुहारी स्वीकार्दिनँ भन्ने खालको कुरा हो उहाँको?
हजुर, पहिलेदेखि त्यही भन्नुहुन्थ्यो। उसलाई नै उसलाई बिहे गरिस् भने नि म घरमै राख्दिनँ, स्वीकार्दिनँ भनिराख्नुहुन्थ्यो।
के भनेर गाली गर्नुहुन्थ्यो? अहिले त तपाईँले उहाँलाई अपनाइसक्नुभयो, लिइसक्नुभयो, मम्मीसँग के छ सम्बन्ध, कस्तो छ?
नै मम्मी अहिले बोल्नुहुन्न अनि जस हामीलाई नै एक्सेप्ट गर्नुभएको छैन मम्मीले।
अनि तपाईँ ड्याडीसँग पनि हुनुहुन्न, अहिले मम्मीसँग पनि बोल्नुहुन्न, कहाँ बस्दै आउनु भएको छ?
हामी अहिले छुट्टै रुम लिएर शङ्खुमूलमै बसिरहेको छौँ।
छुट्टै बस्नु भएको छ?
हजुर।
अनि छुट्टै बस्दा त कोठा भाडाको समस्या आउला होइन, खानेकुराहरूको समस्या आउला, कसरी मेन्टेन गर्नुभएको छ?
हामी भागेको एक महिनामा चाहिँ हामीले त्यस्तै नसकेरै उसको मोबाइल थियो अनि हामीले मोबाइल बेचेर स्ट्रगल गरेका थियौँ त्यस। अनि जब पनि गरेको थियो, जबबाट भन्ने बित्तिकै स्यालेरी दिएको थिएन अनि मोबाइल बेचेको थियौँ। अनि पछि उसले अहिले जब गरिरहेको छ अनि त्यसबाटै हुन्छ। अहिले मैले जब पाएको छैन, उसको सिटिजनसिप छ मेरो छैन, त्यही भएर नि मैले जब धेरै पाइरहेको छैन।
तपाईँ जब उहाँलाई लिएर भाग्नुभयो होइन, अनि त्यस पछाडि चाहिँ खाना बस्नको त समस्या पर्यो, परिसकेपछि उहाँको मोबाइल बेचेर तपाईँहरूले आफ्नो गुजारा चलाउनु भयो हो?
अँ त्यो
मोबाइल पनि बेच्यो भन्नाले कहिलेकाहीँ यत्तिकै केही नखाएर पनि सुत्थेँ, कहिले भात र अचार मात्रै खाएर पनि सुत्थ्यो।
त्यस्तो पनि भयो, खानेकुरा नखाइकन सुत्ने,
भयो।
भात र अचार मात्रै खाएर पनि सुत्नुभयो?
हजुर, त्यही भएर हामीले रुम भाडा पनि तिर्न ऊ भयो, गाह्रो भयो। त्यसो हामीले साथीहरूको नि हेल्प धेरै मागेको थियो, उनीहरूले नि हेल्प गरे। अनि पछि जब हाम्रो रिलेसन भन्नाले हल्का ऊ हेल्प गर्दै गर्दै आयो, पछि साथीहरूले नि साथ छोड्दै गयो।
सुरु सुरुमा चाहिँ हेल्प गर्नुभयो होइन, त्यही त सुरुमा कन्टिन्यू हेल्प त कसले पनि गर्न सक्दैन। जस तपाईँहरूलाई सुरुको जुन पिरियड थियो, तपाईँहरूलाई समस्या परेको पिरियड थियो, त्यो समय त उहाँहरूले हेल्प गर्नुभयो नि होइन?
भन्नाले कोही कोहीले गर्नुभयो भन्नाले साथ छोडेको भन्नाले नि बोल्दै नबोल्ने क्या साथीहरू अहिले चाहिँ। पहिला चाहिँ बोलिराख्नुहुन्थ्यो। हामी रिलेसनमा बस्दा हामी भागेपछि नै हामी छुट्टै रुम लिएर बस्थ्यौँ, रुममा अब आइरहेको थियो साथीहरू, अहिले कोही पनि आउँदैन, कोही बोल्दा पनि बोल्दैन है।
तपाईँले उहाँसँग हिँड्नु गइसक्नु भएपछि त समस्या आएछ नि कोठामा होइन, कस्तो सोच्नुभयो?
त्यस्तो खासै त सोचेन। अब उसले फर्स्टमा जाने बेला नै भनेको थियो गरेपछि दुवैजना सँगै गर्ने, दुवैजना दुःख कष्ट गर्ने, एकजना बस्ने एकजना दुःख गर्ने चाहिँ नगर्ने, दुवैले बुझ्नुपर्छ भनेको थियो। त्यसै कारणले अब अहिले नै बुझिरहेछौँ नि त, अब सानैमा या सानै उमेरमा नै दुःख कस्तो भयो भोगी थाहा पाएको छौँ, त्यही भएर केही लाग्दैन, जति सक्दो अर्निङ गर्न सकौँ भन्ने छ।
भनिन्छ नि प्रेम अन्धो हुन्छ होइन, माया भएपछि अरू केही चाहिँदैन भनिन्छ नि, त्यस्तै भयो तपाईँहरूलाई होइन?
हामी यस्तो नखाएर बस्दा नै हामीलाई कुनै प्रब्लम थिएन, दुईजना एकअर्काको अनुहार हेर्दै नै हाँसेर बस्थ्यो कि।
जस एकअर्काको अनुहार हेर्दै एकअर्काको न्यानो मायाले तपाईँहरू अघाउनुहुन्थ्यो भनौँ होइन,
अगाउँथ्यो, अगाउँथ्यो। अनि कुनै बेला हाँसो नि उठ्थ्यो जिन्दगी देखेर, अनि हाँसेर बस्थ्यो दुईजना रातभरि हाँसेर एक्लै हाँस्दै बस्थ्यो कि यत्तिकै।
टेन्सन त हुन्थेन है?
नै त्यस्तो हुँदैन, त्यो दुःख चाहिँ अब आफूले गरेको आफूले अहिलेदेखि भोगिरहेको भने पछिलाई सजिलो हुन्छ नि त। हजुर।
अनि कहिलेदेखि तपाईँले चाहिँ जागिर खान थाल्नुभयो अनि घर परिवार चलाउन सहज भयो?
मैले जागिर खान थालेको धेरै भएको छैन, मेरो 4-5 डेज मात्र भयो। अनि मेरो चाहिँ खास फ्यामिलीबाट हेल्प आएको थियो, मेरो ड्याडीले एकदम धेरै हेल्प गर्नुभएको थियो। अनि ड्याडीले अब सबै सामानहरू दिइसक्नु भइसकेपछि पनि अनि क्यासहरू पनि दिनुभएको थियो कि, अनि त्यहीबाट हेल्प पाएको थियो। अनि मोबाइल बेचिसके पनि हामीसँग अलिअलि क्यास थियो, अनि पहिलाको जब गरिसके नि हामीलाई हल्का क्यास दिनुभएको थियो कि, अनि त्यहीबाट गुज्रिरहेको थियो। अहिले चाहिँ अब यहाँ गरेको छौँ, यहाँबाट स्यालेरी आएपछि सेभिङ हुन्छ भन्ने छ।
तपाईँहरूको इन्टरकास्ट हो होइन, समाजबाट चाहिँ कतिको समस्याहरू आइरहेको छ?
इन्टरकास्ट भनेर चाहिँ आएको छैन, उसले अर्निङ गरेन भनेर चाहिँ आएको छ। केटीले काम गर्यो अनि केटा चाहिँ सुतेर खायो भनेर त्यस्तो कुरा आइरहेछ।
त्यस्तो कुराहरू आउँदो रहेछ। तपाईँको मनमा चाहिँ कस्तो फिलिङहरू आउँछ त्यो बेला?
त्यस्तो नराम्रो आउँछ। अब म जानी जानी काम नगर्न गएको होइन, अब मेरो सिटिजनसिप पनि छैन, मैले खास राम्रोसँग काम पनि पाएको छैन। काम पाएकोमा पनि सिटिजनसिप चाहिन्छ अनि मात्र मैले उसको छ मेरो वाइफको छ उसकोले हुँदैन भन्दा नै त्यस्तो हुँदैन, तिम्रै चाहिन्छ भन्नुभएको छ। अब मेरो सिटिजनसिप बनाउन त मेरो फ्यामिलीले एक्सेप्ट गर्नुपर्छ, त्यही हो।
जस तपाईँको सिटिजनसिप छैन अहिले है, अनि मम्मीलाई बनाइदिनु भनेर भन्नुभएको छ?
हजुर छैन। नै मम्मीले मेरो वाइफ अहिले नभएको भए मम्मीले यही वर्ष बनाइदिन्छु भन्नुभएको थियो। अब म भागेँ, मेरो मम्मी मसँग बोल्नु नि हुन्न, अब सिटिजनसिप त बनाइदिनु हुन्न होला सायद, if accept गरिसकेपछि चाहिँ बनाइदिनु हुन्छ मम्मीले।
दर्शकवृन्द, हामी यहीँदेखि अनुरोध गर्न चाहन्छौँ, उहाँको मम्मीलाई हामी विशेष अनुरोध गर्न चाहन्छौँ, उहाँ सिटिजनसिपकै कारणले गर्दाखेरि चाहिँ जागिर खान पाउनु भएको छैन, उहाँलाई समस्या भइरहेको छ। यदि तपाईँले हेरिरहनु भएको छ भने उहाँको सिटिजनसिप बनाउन चाहिँ सहयोग गरिदिनु होला, बनाइदिनु होला, ताकि उहाँले जब पाउनुहोस्। हामी यही शुभकामना दिन चाहन्छौँ तपाईँलाई। अनि मम्मीले तपाईँलाई स्वीकार्नु भएको छैन, के भन्न चाहनुहुन्छ?
नै मलाई के मेरो फ्यामिलीबाट केही पनि चाहिएन, जस्ट हामी दुईजनालाई एक्सेप्ट गरिदिए हुन्छ, हामी आफै गरेर खान्छौँ। जस्ट मलाई मेरो मम्मी र मेरो फ्यामिलीको साथ मात्र चाहिएको भन्नाले मेरो मम्मीहरूले चाहिँ हेरिदिनु केही पर्दैन, बस एकचोटि एक्सेप्ट गरेर राम्रोसँग बोलिदिए मात्र हुन्छ मम्मीहरूले।
तपाईँ के भन्नुहुन्छ?
म खासै त केही भन्दिनँ, अब पहिल्यैदेखि मन पराउनु हुन्न थियो त्यो मलाई थाहा थियो। अनि अहिले चाहिँ अब दुईजना भागिसक्यो, नगर्नु गल्ती गरिसक्यो, एकचोटि स्वीकारेर बेला बेलामा फोन गरेर राम्रो मुखले बोल्दै पुग्छ।
तपाईँहरूको एउटा डायलग हेरौँ है अब।
दिनभरि के मोबाइल चलाएर बस्यो, भाँडाकुँडा सबै झुटो खदा,
होइन साथीहरू आएको थियो अनि साथीहरूसँग बाहिर एकछिन गएको नि,
बाहिरै मात्र डुलेर बस्छ, काम पनि नगर, अनि थाकेर आएको बुढीलाई पनि नहेर।
भोलिदेखि गर्छु नि।
त्यो डायलग त जहिले पनि सुनिरह। मैले यस्तरी
उहाँ के गर्नुहुन्छ त्यति बेला? के गर्नुहुन्छ तपाईँ?
मैले अनि धेरै खासै पहिला हात चाहिँ हालिहाल्दैन, उसले हालिरहेको छ अनि अलि रिस उठ्छ। त्यसपछि तिमी धेरै हानेपछि मात्र म तिमी एकचोटि हान्ने बित्तिकै चाहिँ हात कहिले फर्काउँदैन।
उसले नि हाल्छ। अनि म खासै मेरो टाउकोमा हात हाल्ने बानी छ, ऊ लम्बु छ तैपनि उफ्री उफ्री भए नि हान्छ क्या। अनि
ओछो हुनुहुन्छ, त्यही भएर उफ्रिनु पर्ला होइन?
अनि खाटमा चढी चढी पनि कपाल भुताल्छ, रिस उठ्छ। अनि कति धेरै फोहोर बनाएर राख्छन्, उसले खाएको धरी पनि टेबलमै हुन्छ, ऊ बाटासम्म लाँदैन, अनि रिस उठेर भुत्तालिहाल्छ।
अनि दुख्दैन तपाईँलाई?
दुख्छ कपाल भन्नाले यो कपालहरू उसले तानिसकेपछि पछि पछि दुख्दै जान्छ। हजुर
अनि दुखेपछि तपाईँले पनि उहाँलाई हात हाल्नुहुन्छ?
दुखेपछि उसले तान्ने बित्तिकै अति बेसकन तान्छ क्या, एकचोटि ताने जस्तो निस्केर जस्तो, अनि मैले पनि हान्छ।
हान्छ मतलब त्यसरी चाहिँ बिचरा पिट्दैन, अनि रिसाएर यस्तो चाहिँ गालामा हाने जस्तो गर्छ, अनि म रुइहाल्छ नि त। अनि हानेपछि अनि तैँले मलाई हात उठाइस् भन्छ, अनि उसले अनि तैँले नि त उठाएको हुन्छ नि, केटी मान्छेलाई हान्नु हुँदैन भन्दै रुइदिन्छ, अनि फकाउनु पर्छ।
अनि तपाईँ त्यसरी झगडा गर्नुहुन्छ, अनि नबोलेको सिचुएसन पनि छ?
नै छैन।
एकछिन बोल्दैन अनि फेरि फकिहाल्छ कि
कसले फकाउनुहुन्छ पहिला?
होइन। हाम्रो यस्तो कि उसले फकाउन आउँछ कि मैले फकाएँ, जस्तो हामी रिसाएर बसिरहेको त्यस्तो होइन, हामी एकछिन रिसाएर बस्छ कि ऊ फकाउन आएकै हुन्छ कि म फकाउन गएकै हुन्छ।
खास फकिने चाहिँ कसरी हो भने चाहिँ मैले उसलाई खाना पकाउन आउँदैन, अनि मैले खाना बनाइदिँदैन भनेर मात्र हो फकाउनु, नत्र आउँदैन। म खाना पकाइदिन्न भन्छ अनि मात्र आउँछ।
हो त्यही हो, खाना उहाँले खाना पकाउनुहुन्न भनेर तपाईँ फकिन आउनुभएको हो?
नै होइन त्यस्तो माया लागेर।
हो।
जस तपाईँको त्यो झगडा पनि साँच्चीकै मायालु झगडा होला नि त सायद, होइन र?
त्यस्तो खासै ठुलो त्यस्तो त कहिले पनि त्यस्तो भएको छैन। साइडको मान्छेहरूले पनि भन्छ दुईजना कहिले रुमबाट पनि निस्किँदैन यस्तो यस्तो भन्नुहुन्छ क्या। अनि त्यस्तो झगडा गर्ने नै छैन, किनकि अब अहिले झगडा यही भर्खर भयो त एक दुई महिना भएको छ, अहिले झगडा गर्ने भने छुट्टिनु पर्ने त्यस्तो हुन्छ, धेरैको भएको छ नि त। अनि त्यही जति सक्दो झगडालाई निभाउँ, माया नै बढी गरौँ भन्ने छ।
जस सानोतिनो त्यस्तो झगडाहरू त मायाकै वातावरण हो नि, होइन र?
हजुर
त्यो त हो।
के गर्नुभयो होला तपाईँहरूले?
म चाहिँ खास उसलाई धेरै सुधार्नको लागि नै खास झगडा गर्छु कि झगडा परिस अब उसलाई डर हुन्छ नि त यसले छोडेर जान्छ भन्ने, अनि त्यो सुधार्नको उसको अल्छी हटाउनलाई मात्र झगडा गर्ने हो खासमा त।
तपाईँलाई खास उहाँको यतिखेर अनुहार हेरेर भन्दाखेरि के मनपर्छ भन्नु त?
सबै कुरा मनपर्छ
उहाँको जिउडाल, नाक, मुख, अङ्ग हेर्दाखेरि कुन अङ्गले तपाईँलाई एट्र्याक्सन गर्छ?
मलाई उसको आँखाले।
हो, आँखा मनपर्छ? अनि अरू?
अरू केही नै मनपर्दैन।
अरू चाहिँ मन पर्दैन? अहिले भर्खरै भन्नुभयो सबै मनपर्छ भनेर।
सबै त मनपर्छ, तर मलाई उसको आँखा चाहिँ एकदमै मनपर्छ कि त्यही।
तपाईँलाई उहाँको के मनपर्छ हेरेर भन्नु त?
मलाई उसको अरू भन्दा पनि त्यो उसको खुट्टाको क्या त्यो औला यत्रो सानो सानो छ क्या, बच्चा जस्तो लागेको त्यो चाहिँ मलाई अति मनपर्छ। हजुर
अनि मलाई फोटो खिचेर राख्छ पाइताला, त्यो फर्काइ फर्काइ फोटो खिचेर राख्छ क्या औँलाको।
भनेको सानो छ कि यत्रो छ कि बच्चा त जस्तै।
तपाईँहरू दुवैजनाले एकअर्काको टाटु खोप्नु भएको छ है, कसरी खोप्नु भयो त्यो टाटु चाहिँ?
हजुर यो चाहिँ मैले सायद उसले मलाई 2 महिना इग्नोर गरेपछि खोपेको थिएँ।
तपाईँले 2 महिनासम्म इग्नोर गर्नुभयो अरे, अघि ढाँट्नु भएको रहेछ नि।
होइन, मतलब फर्स्टमा प्रपोज गरेपछि एक्सेप्ट गरेको थिएँ, अनि उसको कुनै कुनै बानी मन परेको थिएन त्यो बेलामा चाहिँ, ऊ एकदम घमण्डी थियो त्यो बेलामा चाहिँ, अनि मैले इग्नोर गरेको थिएँ। त्यो बेला धेरै पनि भएको थिएन, त्यस्तै 1 मन्थ जति भएको थियो रिलेसन भएको, अनि त्यही भएर इग्नोर गरेको थिएँ।
आमामा, 2 महिनासम्म इग्नोर गर्दाखेरि तपाईँको मन कस्तो भएको थियो, कति ढुकढुक भएको थियो अथवा कति तडपिनु भएको थियो बताइदिनुहोस् त।
म धेरै नै डर भएको थियो। म दिनदिन जस रुने मैले अति उसले इग्नोर गरेपछि जस अब त्यहाँ मेरो अनि त्यहीँदेखि त्यहीबाट सुरु भयो होला। मैले औषधिहरू खाइदिने, अनि त्यसपछि जे पाएँ मैले हुन्छ नि घरमा जे पाएँ जुन चाहिँ हानिकारक छ नि त्यही खाइदिने के। त्यस उसले उ गरेपछि अनि म क्लासमा नि यसो टाउको मुनि पार्थेँ, रोएर बस्थेँ कि साथीहरूले पनि भन्थ्यो कि धेरै पछि नलाग, यस्तो केटा धेरै पाउँछ भन्थ्यो। तर मैले कहिले पनि ब्याक गरेन कि, उसकै पछि लागिराखेँ अनि लास्टमा उसलाई पायो।
के खोप्नु भएको छ देखाइदिनुहोस् त क्यामेरामा।
अरिबी अनि मम, त्यही हो।
उहाँले तपाईँलाई छाती खोपेर माया गर्नुभयो, त्यही भएर स्वीकार्नुभयो होला,
त्यस्तो होइन, साथी मलाई म्यासेजमा पठाएको थिएन, मैले फोटो खिचेर मेरो साथीलाई पठाएको थिएँ। अनि साथीहरूले पनि सम्झाए अब त्यस्तो खालको छैन, जे होस् तिम्रो लागि ट्याटु स्याटु नै गरेको छ, जिन्दगीमा कसैले गर्दैन थियो भने। अनि स्वीकार।
स्वीकार्नुभयो होइन? अनि तपाईँले नि त खोप्नु भएको छ,
मैले पनि खोपेको छु।
के खोप्नु भएको छ?
उसको अभि हो अनि मेरो अरी हो, अनि कम्बाइन गरेको हो नेम अरिभी।
ए
अरिभी।
अरिबी भनेको चाहिँ उहाँको नाम र तपाईँको नाम। यो चाहिँ कति बेला खोप्नुभयो तपाईँले?
मैले चाहिँ माघतिर खोपेको।
होइन, माघतिर त हो कि स्वीकारिसकेर खोप्नुभयो कि अघि पछि कहिले खोप्नुभयो?
स्वीकारेर रिलेसन अलिक धेरै अगाडि नै बढिसकेपछि।
ए, त्यस पछाडि चाहिँ अब हाम्रो सम्बन्ध लङ टर्मको लागि जान्छ भनेर सोच्नुभयो, त्यस पछाडि चाहिँ खोप्नुभयो होइन?
अनि यो ट्याटु खोप्दा चाहिँ हामीलाई धेरैले छुट्टिन्छ नि भनेको थियो कि दुवैले एउटै नाम खोप्नुहुन्न छुट्टिन्छ भन्नुभएको थियो।
त्यो त एउटा भनाइ नै हो होइन? तपाईँहरूको मन बलियो भयो भने, तपाईँहरूको माया बलियो भयो भने कसले छुटाउन सक्छ र होइन र?
त्यो त
दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ यतिखेर हामीसँग एउटा उदाहरणीय जोडी हुनुहुन्छ। उहाँहरूसँग रमाइलो र मिठो कुराकानी गरिरहेका छौँ। यो कुराकानीलाई अब हामी यहीँ बिट मार्न चाहन्छौँ। तपाईँहरूलाई धेरै दर्शक श्रोताले यतिखेर हेरिरहनु भएको छ, माया गरिदिनु भएको छ, मन पराइदिनु भएको छ होइन? अन्त्यमा के भन्नुहुन्छ
धेरैजनाले हामीलाई माया गर्नुभएको छ अनि धेरैले हामीलाई सहयोग पनि गर्न खोज्नु भएको छ, कतिले सहयोग पनि गर्नुभएको छ। त्यही भएर हजुरहरूले दिएको माया हामी कहिले पनि बिर्सिँदैनौँ अनि हामी पनि माया दिने कोसिस गर्छौँ, यसरी नै माया दिइराख्नु।
तपाईँ? के भन्नुहुन्छ?
अब फ्यामिलीबाट नि यो फ्यामिलीबाट पनि सपोर्ट छैन, अनि उता मान्छे के हामीलाई हेर्नेहरूबाट पनि सपोर्ट छैन भने त अब हामी स्ट्रङ हुन सक्दैनौँ होइन। फ्यामिलीबाट सपोर्ट भएन, हामीलाई दर्शकले धेरै माया दिनुभयो भने हामी जस स्ट्रङ छौँ। त्यही भएर thank you so much, तपाईँहरूकै मायाको कारण आज हामी यहाँसम्म छौँ। हजुरहरू माया हामीलाई दिइराख्नुहोस्, हामी पनि त हजुरहरूलाई माया दिइराख्छौँ।
हस्, तपाईँको जागिर खाने सपना पुरा होस्, तपाईँहरूको जीवन सधैँ सुखमय बितोस् होइन? तपाईँहरूको यो जोडी कहिल्यै नछुटोस्, यही शुभकामना दिन्छौँ। टाइम दिनुभयो दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
हस्, thank you so much.